कार्यालय प्रमुख 4-5 दिनसम्म उनी सम्पर्कविहीन हुनुभयो।
सहभागी हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले अलिक ठुलो ताली बजाइदिनुहोस् त प्लिज।
पछाडि हट्ने हो कि कोही बढ्ने हो कि?
अब मालपोत कार्यालयको सेवा कहिले हुन्छ, कहिले दिन सक्नुहुन्छ?
यो फोरममा म फेरि एकचोटि साथीहरूलाई के भन्छु भने तपाईहरुले धेरै उदाहरणीय काम गर्नु।
सरकारी अफिसरले किन सहयोग लिएको?
हामी बिचौलिया होइनौँ, हामी व्यवसायी हौँ र हामीलाई सम्मानित भएर व्यवसाय गर्न लाखौँ हजारौँ युवाहरूलाई विदेश धपाएर तपाईँले यहाँ रजाइ गर्न चाहनुहुन्छ। तपाईँले जे चाह्यो त्यो मात्रै हुन्छ। तपाईँ मात्रै हो यो देशको नागरिक। तपाईँसँग एउटा माइक छ, एउटा क्यामेरा छ भन्दैमा तपाईँले जथाभावी बोल्न पाउनुहुन्छ।
नमस्ते यहाँहरू सबैलाई मेरो युट्युब च्यानल सुवेदी हरिश क्रिएसनमा। भदौ 23 र 24 गते जेनजी आन्दोलनबाट ध्वस्त र खरानी पारिएको मालपोत कार्यालय कास्कीको अवस्था के कस्तो छ, सेवा सुचारू भएको छ कि छैन, गर्ने अवस्था के हदसम्म पुगेको छ भन्ने विषयमा आजको भिडियो रहनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो निकै उपयोगी रहेको छ। ध्वस्त भएका भवनहरूबाट पुनः सेवा प्रवाह गर्न नसकिने राय सुझाव प्राविधिकहरूबाट भएअनुसार मालपोत कार्यालय कास्कीले जनतालाई सेवा प्रवाह गर्न निकै टाइम लाग्ने भएको हुँदा नेपाल लेखापढी कानुन व्यवसायी कास्की पोखरा इकाइ तथा अन्य सहयोगी मन भएका दानवीरहरूबाट अस्थायी किसिमको भवन निर्माण गरी सेवा प्रवाह छिटो छरितो सेवा प्रवाह गर्ने उद्देश्य स्वरूप निर्माण गरिएको भवन आज मालपोत कार्यालय कास्कीलाई हस्तान्तरण गर्ने कार्यक्रम छ। सो विषयमा नै आजको भिडियो रहनेछ। यस्ता किसिमका अस्थायी भवनहरू निर्माण गरिएको छ जुन सम्पन्न हुन लागिसकेका छन्, सम्पन्न हुने अवस्था।
नागरिकता, हजुरको लालपूर्जा, हजुरको तुलुदिरको रस उहाँ आफू आएपछि भयो।
देखाउनु पर्यो हजुरलाई नि।
हजुर, जहिले आए पनि हुन्छ, हजुरको टाइम फिक्स छैन। हजुर अब एक महिनापछि आए पनि भयो, 2 महिनापछि आए पनि भयो। हजुरको श्रेष्ठ कायम मात्रै गर्नको लागि अलिक पछि आउँदा हुन्छ। किनबेच गर्न पऱ्यो भने हजुरको।
सेवा गराइहरू के हुने हो, कसो हुने हो भनेर
ल हेर्नु, तामेली छ यो।
जानकारी लिन मालपोतमा आइरहनु भएको छ।
यस्तो अवस्थामा छ। ल हेर्नु, के कागजपत्रहरू थिए यहाँ, यति भिड हुन्थ्यो, मान्छेहरू रोक्दा पुराना कागजहरू खोज्न आउँथे।
अब हेरौँ फेरि एक फेर यो तामेली भवनको अवस्था। हाम्रा पुर्खाहरूले जोगाएर राखेका हाम्रा प्रमाणका कागजहरू 90 सालभन्दा अघिदेखिका कागजहरू यहाँ निकै सुरक्षित तरिकाले राखिएको थियो, जुन हाम्रा लागि निकै महत्त्वपूर्ण थिए, निकै आवश्यक थिए। ती कागजपत्रहरू अब जलेर खरानी भएका छन्, नष्ट भएका छन्, ध्वस्त भएका छन्, जुन अब हामीले चाहेर पनि पाउन सक्दैनौँ, खोजेर पनि पाउन सक्दैनौँ। सबै खरानीको रूपमा परिणत भइसकेको छ। यो हो ग्लोबल आइएमई को काउन्टर, जहाँ मालपोत कार्यालयको राजस्व बुझाइन्छ र भौचर लिइन्छ। सो समेत नष्ट भएको अवस्थामा छ र सोको पुनर्निर्माण कार्य हुँदैछ। यहाँ कुर्सी र मञ्चको व्यवस्थापन हुँदैछ। यहाँ साथीहरू खटिरहनु भएको छ आजको भवन हस्तान्तरण कार्यक्रममा। यो हो हामीले निर्माण गरेर मालपोत कार्यालयलाई सेवा प्रवाहको लागि हस्तान्तरण गर्न लागि भवन जुन यस्तो छ। 1 बजेदेखि कार्यक्रम सञ्चालन गर्ने भनिएको भए तापनि केही ढिलो भएको छ। अब कार्यक्रम सुरु हुन लागेको छ हाम्रो।
प्रमुख अतिथि यहाँ नजिक आइसक्नु भएको छ। सम्पूर्णलाई कार्यक्रम कास्कीका कर्मचारी परिवारलाई पनि यो कार्यक्रमको अगाडि प्राङ्गणमा आएर बस्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
आजको हाम्रो प्रमुख अतिथि पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य ज्यूको आगमन भएको छ।
कार्यक्रमका आकर्षक प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि पोखरा महानगरपालिकाका प्रमुख श्री धनराज आचार्यज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सभापति प्रमुख अतिथि त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनुका लागि अन्नपूर्ण गाउँपालिकाका प्रमुख श्री विष्णुबहादुर केसीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। श्री देवीजङ गुरुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख जिल्ला अधिकारीज्यूलाई ज्यू रुद्रादेवी शर्माज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। अतिथिकै आसन ग्रहणको क्रममा नापी कार्यालयका प्रमुख कास्की पोखराका निमित्त प्रमुख मालपोत अधिकृत श्री शोभा, त्यसै गरी अतिथिको आसन ग्रहणको क्रममा पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध पत्र गर्न चाहन्छु। त्यसै गरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री गोकर्ण कार्कीज्यूलाई पनि अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनुका लागि इन्द्रेणी फाउन्डेसनका संस्थापक श्री कृष्ण कडेल एवं उहाँको सम्पूर्ण टिमलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी गण्डकी जग्गा तथा आवास विकास व्यवसाय सङ्घका निवर्तमान अध्यक्ष श्री अरुण रुस्तम त्रिपाठीज्यूलाई पनि आसन। त्यसै गरी जिल्ला सहकारी सङ्घ कास्कीका पोखराका अध्यक्ष श्री दीपक राज बास्तोलाज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। इन्द्रेणी फाउन्डेसनका संस्थापक श्री कृष्ण कडेल एवं उहाँको सम्पूर्ण परिवार यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँहरूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल लेखापढी कानुन व्यवसाय एसोसिएसन गण्डकी प्रदेशका संयोजक श्री खडानन्द लामिछानेज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृष्ण बजगाईज्यूलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी इन्द्रेणीकै टिममा दीपक घिमिरे उहाँलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मालपोत कार्यालय कास्की पोखराका मालपोत अधिकृत श्री गोविन्द सुनारज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मालपोत अधिकृत रामचन्द्र पौडेलज्यूलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मालपोत अधिकृत महेश पराजुली सरलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कोषाध्यक्ष, सम्पूर्ण पदाधिकारी, सदस्यज्यूहरू र सल्लाहकारज्यूहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। त्यसै र विभिन्न आन्दोलन अथवा विभिन्न देशका परिस्थितिका बावजुदमा मृत्युवरण गर्नुभएका शहीदहरूप्रति र विश्व शान्तिका निम्ति 1 मिनट मौन धारण गर्नेछौँ। कृपया सबैजनालाई उठेर मौन धारणमा सहभागी हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। समय चाहिँ सुरु। धन्यवाद।
उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको आँगा नझुकेको कहाँ छ र। आज सारा मुलुक रोइरहेको छ। आज यो मुलुकमा हाम्रो अभिलेख प्रणालीको सुरुवातदेखि सुरु भएका महत्त्वपूर्ण अभिलेखहरू मात्रै जलिरहेका छैनन्। आज एउटा यो मुलुकभित्र आफ्नो भविष्य नदेखेर विदेश जान लागेका कलिला बालबच्चाहरूको पनि आज भविष्य जलिरहेको छ। गाउँमा भएका किसानहरूका पनि सपना आज जलिरहेका छन्। यो मुलुकलाई आर्थिक रूपमा सम्पन्न गराउँछौँ भन्ने निजी क्षेत्रका हरेक उद्योगी व्यवसायीहरूका सपना पनि आज कहाली लाग्दो दिनको जुन आगजनी भयो त्यो सँगसँगै चाहिँ खरानीमा परिणत भएका छन्। आज यस्तो अवस्था हुँदाहुँदै पनि नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसनको 31औं स्थापना दिवसको अवसरमा यस पोखरा इकाइ समितिद्वारा आयोजित इकाइ समितिद्वारा निर्माण गरिएका दुईटा ट्रस्टका भवन एवं यस पोखरा क्षेत्रमा कर्मशील उद्योगी व्यवसायी र निजी क्षेत्रमा आबद्ध व्यवसायीहरूद्वारा हस्तान्तरण गरिएका फर्निचर एवं अन्य उपकरणहरूलाई हामीले हस्तान्तरण गर्ने कार्यक्रम छ। आजको यस कार्यक्रममा अवसरमा आयोजित यस कार्यक्रमका सभापति नेपाल लेखापढी कानुन अध्यक्षज्यू र यसै गरी यो विषम परिस्थितिमा आफ्नो समयलाई मिलाएर आज यस हाम्रो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनको लागि प्रमुख अतिथिको रूपमा आतिथ्यता ग्रहण गर्न आउनुहुने आदरणीय पोखरा महानगरपालिकाका नगर प्रमुखज्यू, यसै गरी विशिष्ट अतिथिको रूपमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने नेपाल सरकार गण्डकी प्रदेशका प्रमुख सचिव आदरणीय ढुण्डीराज घिमिरेज्यू, यस मञ्चमा उपस्थित सम्पूर्ण अतिथिगण र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि यस अग्रपंक्तिमा रहनुहुने सम्पूर्ण अतिथिगण, लेखापढी व्यवसायी साथीहरू र अन्य शुभेच्छुक। आशा छ तर निराशा छ भनेर हामी बस्ने अवस्था छैन र यो मुलुकलाई विगतमा पनि विषम परिस्थितिहरूमा नेपाली जनताले एउटा आँटका साथ मुलुकलाई माथि उठाउने र पुनर्निर्माणमा जुटेका हाम्रा इतिहास छन्। चाहे त्यो महाभूकम्प होस्, चाहे कोभिड महामारीका बेला होस्, चाहे त्योभन्दा अगाडिका नेपालमा हरेक सुचारू रूपमा अगाडि बढाउन आवश्यक सहयोगको चाहिँ लागि पहल गर्नुहुनेछ। र आज यो अवसरमा आज गण्डकी प्रदेशको मुख्य सचिवज्यू यहाँ हुनुहुन्छ। जब यो भाद्र 24 गते मालपोतमा आगजनी भयो, 25 गतेदेखि हामी अहोरात्र यहाँ खटिरहँदा नेपाल सरकारले खटाएर पठाएका कार्यालय प्रमुख 4-5 दिनसम्म उनी सम्पर्कविहीन हुनुभयो। त्यो पछाडि बिचमा यहाँ एक दिन आएर पुनः उहाँ सम्पर्कविहीन भएर आज 34 दिनसम्म यो मालपोत कार्यालयलाई यसरी व्यवहारिक अवस्थामा चाहिँ छोडिदिनु भयो। यदि यो ठाउँमा कार्यालय प्रमुखको उपस्थिति हुन्थ्यो र हामी सँगसँगै हातेमालो गर्न पाएको भए यो चाहिँ 15 दिन अगाडि चाहिँ मालपोत चाहिँ सुचारू हुन्थ्यो। यो चाहिँ मैले चाहिँ गण्डकी प्रदेश सरकारका मुख्य सचिवज्यू मार्फत यो मन्त्रालय र चाहिँ विभागमा पुर्याएर उहाँका लागि नेपाल सरकारका तर्फबाट कुन किसिमको नैसियत दिनुपर्छ त्यसतर्फ पहल गर्न पनि म हार्दिक अनुरोध गर्दछु। र निकट भविष्यमै यो अवस्थामा रहेको चाहिँ यो मालपोत कार्यालय सुचारू गर्नको लागि विभाग र मन्त्रालयसम्म चाहिँ समन्वय गरेर यहाँ सके 24 घन्टाभित्र भोलि दसैँ बजे यहाँ एउटा मालपोत अधिकृत प्रमुख मालपोत अधिकृतलाई चाहिँ हाजिर गराउने वातावरण मिलाउँ। यदि त्यो होइन भने पनि 1-2 दिनभित्रमा मालपोत कार्यालयमा मालपोत कार्यालय प्रमुख यहाँ उपस्थित गराएर यो कार्यक्रम कार्यालयलाई चाहिँ सुचारू गर्नेतर्फ पहल गरिदिनु हुन पनि म सम्बन्धित निकायको म ध्यान आकर्षण गर्न चाहन्छु। र मैले अन्तमा हामी आज यसरी यो राष्ट्र पुनर्निर्माण अनि एवं यो कार्यालय पुनर्स्थापनमा जुटिरहँदा पोखरामा क्रियाशील केही मिडियाका साथीहरूबाट हामीलाई बारम्बार बिचौलियाको चाहिँ आरोप खेप्दै आएका छौँ। यस सन्दर्भमा पनि म आज यहाँ उपस्थित म सम्पूर्ण अतिथिगणहरूको ध्यान आकर्षण गराउन चाहन्छु। यो किनभने आज हामी लेखापढी कानुन व्यवसायी एसोसिएसनको स्थापना दिवस पनि हो। नेपालभर रहेका तीसौँ हजार लेखापढी व्यवसायीहरू जिल्ला अदालतबाट चाहिँ प्रमाणपत्र चाहिँ लिएका हुन्छौँ। हामीले आन्तरिक राजस्व कार्यालयमा चाहिँ हामी दर्ता भएका हुन्छौँ हाम्रो व्यवसाय, र यो सम्बन्धित मालपोत कार्यालयमा हामीले 50,000 धरौटी राखेर भूसेवा केन्द्रको हामीले अनुमति लिएका हुन्छौँ र प्रत्येक वर्ष त्यो धरौटी बाहेकको पनि हामीले नवीकरणको लागि हामीले यहाँ कर तिरेर हामी चाहिँ व्यवसाय गर्दै आइरहेका छौँ। यसभन्दा अगाडि पनि विभिन्न बहानामा हामी लेखापढी व्यवसायीहरूलाई प्रशासनबाट चाहिँ धरपकड गरेर दैनिक बीसौँजना व्यवसायीहरूलाई पनि हिरासतमा लिएको सन्दर्भमा हामीले 2075 सालमा तत्कालीन अवस्थामा लेखापढी व्यवसायी एसोसिएसन यो कास्की जिल्ला मात्रै थियो, त्यो इकाइ समितिको सचिव म थिएँ र त्यो बेला तत्कालीन अवस्थामा जिल्ला प्रशासन कार्यालय कास्की मालपोत कार्यालय कास्की पोखरा मालपोत कार्यालय लेखनाथ कास्की जिल्ला प्रहरी कार्यालय कास्की वडा प्रहरी कार्यालय कास्की यातायात व्यवस्था कार्यालय सवारी शाखा कास्की यातायात व्यवस्था कार्यालय गण्डकी सवारी अनुमति पत्र शाखा र क्षेत्रीय प्रशासन कार्यालय पश्चिमाञ्चल विकास क्षेत्रलाई विपक्षी बनाएर हामीले रिट दायर गरेर मैले सम्मानित उच्च अदालतबाट ठहर खण्डमा भएको 4 लाइन मात्रै म यहाँ यो सबै सामु चाहिँ राख्ने अनुमति चाहन्छु। लेखापढी व्यवसायीले अड्डा अदालतमा रहेका कागजातको नक्कल प्रचलित कानुनको अधीनमा रही सार्न पाउनेछ भन्ने व्यवस्था गरेबाट सेवाग्राहीलाई सर्वसुलभ सेवा प्रदान गर्ने नाममा निवेदकहरूको पेसा व्यवसायमा अवरोध आउने खालका क्रियाकलापहरूको सिर्जना गर्न मिल्दैन। बिचौलिया को हो? यहाँ अदालतले भनेको छ है, बिचौलिया को हो त्यसको पहिचान गरी त्यस्तो व्यक्तिलाई अनावश्यक प्रवेशमा रोक लगाउने जस्ता कार्यको पहिचान गरी त्यसको समाधान गर्ने कार्य सम्बन्धित कार्यालयको भए पनि उक्त कार्यको नाममा व्यावसायिक व्यक्तिहरूलाई कार्यालय हाताभित्र प्रवेश निषेध गर्ने, सेवाग्राहीहरूलाई सहयोग गर्ने कार्यमा अवरोध पुग्ने खालका क्रियाकलापहरू सञ्चालन गर्ने र अनावश्यक धरपकड गरी प्रचलित कानुन तथा नियमले दिएको अधिकारको बरखिलाफ हुने कार्य गर्न पाउने अधिकार विपक्षीहरूमा निहित रहेको देखिँदैन भनेको जुन किसिमको दुर्व्यवहार चाहिँ खेप्न परेको छ, यो आज यहाँ उपस्थित मिडियाकर्मी साथीहरू र यहाँ मञ्चमा रहने अतिथिगणहरूले पनि भोलिका दिनमा आफ्ना ठाउँबाट यसलाई यो सम्मानित अदालतको फैसलालाई सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। संस्था नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसन पोखरा इकाइ र समस्त उद्योग व्यवसायीहरू जसले यो हाम्रो संयुक्त कार्यक्रम हो भनेर हामीले सोचेका छौँ, उहाँहरूको तर्फबाट पनि यहाँ उपस्थित सम्पूर्ण अतिथिगणहरूमा म हार्दिक स्वागत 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 गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय लेखापढी।
कार्यक्रमको चापी दिएर हस्तान्तरण कार्यक्रम गर्नतिर गइरहेका छौँ। चापी दिएर हस्तान्तरण गरिदिनुको लागि यस एसोसिएसनका अध्यक्ष श्री मौसम कार्की, प्रमुख अतिथि एसोसिएसनका केन्द्रीय सदस्य मनबहादुर भुजेल, त्यसै गरी जिल्ला समन्वयका अध्यक्ष जयलाल अधिकारीज्यू, उद्योग वाणिज्य सङ्घका तर्फबाट गोकर्ण कार्कीज्यू, त्यसै गरी गण्डकी जग्गा तथा आवास विकास व्यवसायी सङ्घका तर्फबाट घनश्याम शर्माज्यूलाई, त्यसै गरी जिल्ला सहकारी सङ्घका तर्फबाट पनि अध्यक्षज्यूलाई यहाँ त्यो हस्तान्तरण कार्यक्रममा अगाडि मञ्चमा आइदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी उक्त सामग्रीहरू र चापी हस्तान्तरण सबैजनाले गडगडाहट तालीले यो हस्तान्तरण कार्यक्रमलाई स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उपस्थित अन्य सम्पूर्ण अतिथिज्यूहरूलाई पनि यस कार्यक्रममा सहभागी हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले अलिक ठुलो ताली बजाइदिनुहोस् त प्लिज।
अझै पछाडिबाट पनि
भवन उद्घाटन गरेपछि त्यहाँ प्रवेश गर्नु।
जिल्ला सहकारी सङ्घको तर्फबाट पनि जे छ सामग्री हस्तान्तरणको लागि र ग्रहणको लागि दुवैजना उपस्थितको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। शोभाकर पोखरेलज्यू हुनुहुन्छ अहिलेको निमित्त प्रमुख, यहीँ अगाडि हेर्नुहोस् त। त्यसै गरी पोखरा रोयल सहकारी संस्था लिमिटेडबाट पनि केही सामग्री हस्तान्तरण गर्दै हुनुहुन्छ। पोखरा रोयल सहकारी संस्था लिमिटेडको तर्फबाट सामग्री हस्तान्तरण गरिदिनुको लागि र मालपोत कार्यालय कास्की पोखराको तर्फबाट उक्त सामग्री ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सामग्री हस्तान्तरण गरिदिनुको लागि पोखरा रोयल बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री रुद्र कुमारी गुरुङज्यू, त्यसै गरी मालपोत कार्यालय कास्की पोखराका निमित्त प्रमुख शोभाकर पोखरेलज्यूलाई उक्त सामग्री ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो सामग्री हस्तान्तरण सँगसँगै एउटा सामग्री हस्तान्तरण गरिएको बारे लेटर छ, यो लेटर म यहाँहरू समक्ष पढेर पनि सुनाउन चाहन्छु। कम्प्युटर सेट एक थान, प्रिन्टर सेट एक थान, स्टिलको दराज एक थान, कार्यालय टेबल एक थान। उहाँहरूको लागि जोरदार तालीले धन्यवाद टक्राउन चाहन्छु। यस पत्रमा लेखेको कुरा म छोटो छ पढेर सुनाउँछु, झर्को नमान्नु होला। प्रस्तुत विषयमा मिति 2082 साल भाद्र महिना 23 र 24 गतेका दिन भएको जेनजी आन्दोलनको क्रममा आगलागी हुन गई क्षतिग्रस्त अवस्थामा रहेको मालपोत कार्यालय कास्कीको भौतिक संरचना व्यवस्थापनमा कठिनाई देखिएको र कार्यालय समेत सञ्चालनमा नआएको परिस्थितिलाई मध्यनजर गर्दै हाल कार्यालय सञ्चालनको सहजीकरणको लागि यस जिल्ला सहकारी सङ्घ लिमिटेड कास्कीको तर्फबाट एक थान डेस्कटप कम्प्युटर हस्तान्तरण गरिएको बेहोरा जानकारी गराउँदछौँ। धन्यवाद सहित उहाँहरूलाई ठुलो तालीले धन्यवाद टक्राउन अनुरोध गर्न चाहन्छु। दाताहरूको नामावली प्रस्तुत गरिदिनको लागि यस इकाइका कोषाध्यक्ष श्री नरेश तिवारीज्यूलाई म मञ्चमा आमन्त्रण गर्न चाहन्छु। हस्तान्तरण चिठीलाई बुझाउन र ग्रहण गरिदिनुको लागि म अध्यक्ष मौसम कार्कीज्यू र प्रमुख अतिथि के अरे मालपोत कार्यालय कास्कीका प्रमुख निमित्त शोभाकर पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैजनालाई नमस्कार। म सम्बोधनलाई यथोचित गरेर सकेसम्म म यो छिटो पढेर सुनाउन गइरहेको छु। हाम्रो यस पुनर्निर्माणको लागि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगदाताहरूलाई हृदयदेखि नै धन्यवाद दिँदै आज उहाँहरूले गर्नुभएको, हाम्रा सहयोगी मनहरूले गर्नुभएको सहयोगलाई म वाचन गर्न अनुमति चाहन्छु। व्यवसायी तथा समाजसेवी दाजु आदरणीय कालु गुरुङज्यूले हामीलाई 5,05,000 रुपियाँ दिनुभएको छ। यसै गरी कृष्ण कणेलज्यूले अहिले हालको लागि बैनास्वरूप 50,000 रुपियाँ दिने घोषणा गर्नुभएको छ। यसै गरी जयलाल अधिकारीले 25,000 रुपियाँ दिनुभएको छ। यसै गरी मौसम कार्कीले पनि 25,000 रुपियाँ दिनुभएको छ। यसै गरी शिवमान गुरुङ 25,000, झलकबहादुर कुँवरले पनि 25,000 बराबरको जिन्सी सामान दिनुभएको छ। नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसनले पनि 25,000 रुपियाँ दिनुभएको छ। अब यसपछि म 20,000 दिनुहुनेको नाम भन्दैछु। खडानन्द लामिछाने, विश्वराज अधिकारी विष्णु, श्री लेखापढी बचत तथा ऋण सहकारी संस्था लिमिटेड। यसै गरी 15,000 रुपियाँ दिनुहुने जगदीश गुरुङ र विवेक गुरुङले 15,000 रुपियाँ दिनुभएको छ। कृष्णबहादुर थापा ले 15,000 र अमरबहादुर गुरुङले 15,000 रुपियाँ दिनुभएको छ। यसै गरी 10,000 रुपियाँ दिनु वाचन गर्न गइरहेको छु। Leela Giri, Subhash Chandra Mastola, Thakur Prasad Adhikari, New Green Tara real estate, Deepak Raj Sigdel, Dambarbahadur Subedi, Deepak Dhakal, Chakrapani Dahal, Vishnu Prasad Dhungana. यसै गरी 7,000 दिनुहुने चन्द्रप्रसाद सापकोटा, खगेन्द्र गिरी, मनबहादुर भुजेल, प्रकाश रेग्मी सटर नम्बर 6 र सुदीप 6,000 दिनेमा सुदीप सापकोटा हुन्छ। यसै गरी महेन्द्र राज बरालले 5,555, लक्ष्मी पौडेलले 5,500, विष्णुप्रसाद पौडेल सल्यानले 5,100 दिनुभएको छ। यसपछि 5,000 रुपियाँ दिनुहुने सबैजनाको म नाम वाचन गर्न गइरहेको छु। भीमबहादुर घरती, मोतीलाल ढकाल, ध्रुव श्रेष्ठ, हरिश्चन्द्र सुवेदी, देवेन्द्र राज पौडेल, शिवप्रसाद पौडेल, गङ्गाधर पौडेल, मातृका बस्ताकोटी, अविनाश आचार्य, विष्णुबहादुर थापा, एकेबहादुर कार्की, खिमराज बराल, दिल्लीराम आचार्य, दयाराम तिवारी, विष्णु प्रसाद पौडेल लामाचौर, नरेश तिवारी, हरिगिरी, राजेन्द्र प्रसाद बराल, शर्मिला थापा गुरुङ, पुष्पराज तिवारी, प्रेमबहादुर बानिया, नारायण बहादुर थापा, शालिग्राम देवकोटा, भीमबहादुर थापा, लक्ष्मी भण्डारी, पुष्पा आले, बलराम नेपाली, हिरामणि लामिछाने, अन्जु अधिकारी थापा, खिमलाल वास्तोला। यसै गरी कुलप्रसाद त्रिपाठी, सबिना छेत्री गुरुङ, रमेश अधिकारी, पूजन कार्की, इन्द्रप्रसाद पौडेल, ऋषि आचार्य, मनोज तिवारी, शिवराज पौडेल, अशेष श्रेष्ठ, रुद्रप्रसाद तिमिल्सिना, एकराज अधिकारी, सूर्यप्रसाद, छविलाल सापकोटा, हरिप्रसाद शर्मा, इमा आले, विनिशा केसी, कृष्णप्रसाद दाहाल, बुलेट गुरुङ, तेजराज बास्तोला, शिवेन्द्र प्रसाद आचार्य, देवेन्द्र आचार्य, लक्ष्मीप्रसाद द्वा, विष्णुप्रसाद सुवेदी, चक्रपाणी पराजुली, धनबहादुर जीसी, बिल्लीराम तिमिल्सिना, जितबहादुर कार्की, मिनराज अधिकारी, सूर्यमोहन ढुङ्गाना, वैकुण्ठ भण्डारी, विष्णुबहादुर कार्की, सङ्गीता थापा, प्रभा छेत्री र ऋषिकुमार श्रेष्ठ। यसै गरी गणेश भण्डारी, सुषमा थापा, थापा खाजाघर सटर नम्बर 4, मानप्रसाद पौडेल, रचना सिगदेल सटर नम्बर 7, 4000 दिने धर्मदत्त दाल र घननाथ सुवेदी हुनुहुन्छ। 3500 दिने खेमबहादुर थापा हुनुहुन्छ। यसै गरी 3000 दिने सहयोगदाताहरूको पनि म नाम वाचन गर्दैछु। सूर्यप्रसाद बस्साकोटी, लक्ष्मी थापा केसी, सावित्री आले, पुरुषोत्तम अधिकारी, विष्णु कडेल, हरि बराल, सूर्यप्रसाद पौडेल पण्डित, संसार बराल, रिता थापा, दिपा थापा, भोजराज भण्डारी, नगेन्द्र सिगदेल र पवित्रा गुरुङ। 2100 रुपियाँ दिने तीर्थ सुवेदी हुनुहुन्छ। यसै गरी 2000 रुपियाँ दिने कृष्ण प्रसाद अधिकारी, घनश्याम अधिकारी, माधव प्रसाद सापकोटा, समीक्षा भुगाई लामिछाने, दानबहादुर गुरुङ, भीमबहादुर खड्का, चन्द्रकाजी गुरुङ, राजेन्द्र दाहाल, पर्जिना विक, हेमराज बराल, विष्णु प्रसाद पौडेल पुरन्चौर, भक्तबहादुर गुरुङ, देवी प्रसाद त्रिपाठी, कृष्ण प्रसाद सैजु, गोविन्द्र पौडेल, किरण सापकोटा। सरी 1500 रुपियाँ दिने कृष्ण प्रसाद सैजु, गोविन्द प्रसाद पौडेल र किरण सापकोटा हुनुहुन्छ। यसै गरी अब 1000 रुपियाँ दिने सहयोगदाताहरू पनि नाम म वाचन गर्दैछु। पूर्णबहादुर रोका, कुलबहादुर पोखरेल, धनबहादुर जेसी, मनसरी गिरी, वेदनाथ पौडेल, गोपाल गिरी, विश्वराज त्रिपाठी, बालकृष्ण पराजुली, रङ्गनाथ तिमिल्सिना, रामचन्द्र थापा, निलबहादुर कुवर, ज्ञानबहादुर छेत्री, सुनिता थापा, वर्षा थापा, पवित्र हमाल, राज घरती, सुनिता आले र मन्जु कार्की। यसै गरी देवी भुजेल, सरिता बराल, शान्ति गता, गणेश शर्मा, श्रीकृष्ण अधिकारी र चिदानन्द अधिकारी, सरी श्रीकृष्ण अधिकारी र चिदानन्द अधिकारीले 500 रुपियाँ दिनुभएको छ। त्रिपाठी हुनुहुन्छ है, सरी। पूर्णकुमारी गुरुङले 1000 रुपियाँ दिनुभएको छ। अघि आएको एउटा जिन्सी सामान स्याङ्जा भिरको नगरपालिका 6, 2 सेट कम्प्युटर र प्रिन्टर सहयोग गर्नुभएको छ। उहाँको नाम सुरज थापा रहेको छ। यो नाभावलीबाट बिदा चाहन्छु। नमस्ते सबैजनालाई।
धेरै धन्यवाद आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। आजभन्दा 3 दिन अगाडि बिहान हामी इलामको बाढी पहिरोबाट हामी आयौँ। कतै यो देश पहिरोले ढलेको छ, कतै आगोले जलेको छ। विषम परिस्थितिमा मन छिया छिया छन्, दोष कसलाई दिने? दोष हाम्रै छन्। हामी यस्तो इतिहासको सङ्गीन र विषम परिस्थितिमा छौँ। अब हामी प्रत्येक नेपाली आफू आफू सच्चिएर एक कदम पछाडि हट्ने हो कि कोही बढ्ने हो कि, सबै नेपाली मिलेर हाम्रा मन बाँझेर आफ्ना कमी कमजोरी सच्याउँदै अगाडि बढ्नुको मैले विकल्प देख्थिनँ। हेर्दा हेर्दै आँखाको अगाडि सिंहदरबार स्वाहा भयो। अरू राज्यका सबै सबै संयन्त्र जहाँ वर्षौँ वर्ष होइन सयौँ वर्षसम्म लगाएर हाम्रा पुर्खाहरूले बनाएका चिज हाम्रै सबै गरिब दुखी धनी मनी सबैको यहाँ सबै फाइल हुने ठाउँ, सबैको सम्पत्ति हुने ठाउँ यी जलेर ध्वस्त छन्, सुहा सुहा छन्। यति बेलामा तपाईँ हामी सबै जुरुक्कै उठेर पुनर्निर्माणको महाअभियान थाल्नुको विकल्प छैन। अध्यक्षज्यूले अघि कुरा भनिहाल्नुभयो। म कसैलाई कसैले दोष दिएर हामी हामी बिचमा अझ बाझिने बेला छ जस्तो मलाई लाग्दैन। सिंहदरबार जलिराख्दा मलाई 7 दिनसम्म निद्रै लागेन। त्यो 7 दिन नसेलाउँदै फेरि बाढी पहिरो आयो। बस्ती बस्तीमा सधैँ सधैँ कहिले म्याग्दी, कहिले मनाङ, कहिले मोगो, कहिले काभ्रे, कहिले सिन्धुपाल्चोक, कहिले कहाँ नेपालका हरेक बस्तीहरू। अब यसलाई जुन जसले सहयोग गर्दै तत्काल तत्काल छिटोभन्दा छिटो हरेक कार्यालयहरू सुचारू बनाउनका लागि तपाईँहरू लाग्नु भएको छ, तपाईँहरूलाई इन्द्रेणीको सलाम छ। धेरै आउनुहुन्छ, कसैले इट्टा ल्याउनुहोस्, कसैले ढुङ्गा ल्याउनुहोस्, कसैसँग काठ छ काठ ल्याउनुहोस्, कसैसँग पैसा छ पैसा दिनुहोस्, कसैसँग केही छैन श्रमदान गरेर पनि हामीले साँच्चै आफ्नो देश बनाउन सक्छौँ। बडा दुःख लाग्छ, देशमा हरेक पटक क्रान्ति भए, आन्दोलन भए, युद्ध भए, व्यवस्था बदलिए, अवस्था बदल्न सक्नुपर्ने हाम्रो यस्तो भूगोलमा हामीले सकेनौँ। एउटाले अर्कालाई गाली गर्दा समय गयो, अर्काले अर्कालाई कुनै पनि सामाजिक सञ्जालमा त्यो 10,000ले हेर्दैन, कुटाकुट गरेको हेर्नुहोस्, लाखौँ लाखले हेर्छ। त्यसकारण हामी संस्कृतिबाट च्युत भइरहेका हौँ कि ठुलो छ, बुद्ध जन्मेको देश हो, हाम्रैमा झगडा परेर हाम्रैमा नेपाली झन्डा चट्ट लगाएर राष्ट्रको झन्डा हाम्रै हातले यस्तो गरेको यो दृश्य विश्व समुदायमा पुग्दा हाम्रा पुर्खाहरूको इज्जत र शान आज साँच्चै पनि गिर्दो छ। बरु हाम्रालाई हामीले कारवाही गरौँ, पराईतिर यी कुरा नराखिकन यी जे जे भयो यी गल्तीबाट सच्चिँदै सिक्दै साँच्चै सबै हामीले म गल्ती छु भने मलाई त यस्तो लाग्छ, खै कसले यस्तो योजना बनाइदियो, मलाई त परिवर्तन त गर्नु पर्थ्यो होला, पर्छ। यो सबै जलाउनुको सट्टा यहाँ के के भएको थियो पछि त नयाँ सरकार छ, नयाँ सोच छ, नयाँ ऊ छ, यही उचाइबाट जसले भ्रष्टाचार गर्छ त्यसलाई भोटै नहालिदिउँ, जो नराम्रो छ त्यसलाई ल्याउँदै नलाम, ल्याइसकेपछि त हाम्रो पनि त गल्ती हुन्छ नि। त्यसकारण जो जो राम्रो छ त्यहीलाई गर्दै गएपछि फेरि यस्ता खालका अप्ठ्याराहरू नपराउन् भन्दै म मेयर साहब, हजुर आदरणीय मुख्य सचिवज्यू अनि त्यसै गरी यहाँ बस्नुभएका सबै जनप्रतिनिधि सरहरू, हाम्रो लेखापढी सङ्घका अध्यक्ष सर, यहाँलाई हार्दिक हार्दिक सम्मान गर्दै उहाँको मैले बुझिराखेको थिएँ एउटा भाव धेरै केन्द्रित हुनुभएको थियो, अझ यत्रो बिचौलिया भने यसो भने उसो भने भनेर अब यो बेला कसैले भने के गरे त्यो छोडौँ, अब सबै अब कसरी जाने अगाडि। यो त तपाईँहरूले यति राम्रो बनाउनु भएको छ, मैले हेरिसकेँ। आइसाल आउँदा त सबभन्दा राम्रो त कहाँको छ त मालपोत भन्दाखेरि कागजपत्र छैन, नयाँ बनाउनु पर्ने भयो, जिरो कहीँ छैन, यहाँ मात्र होइन, यहाँ होइन उहाँ होइन, जताततै। त्यसकारण विपत्तिमा हामी एकजुट भएर अगाडि बढौँ भन्दै मैले बोल्दै जाँदाखेरिमा केही शब्द तलमाथि पऱ्यो भने एउटा भावनात्मक मान्छे एकदम पीडा पनि हुन्छ। यतिखेर देशमा एउटा परिवर्तनको लागि विषम परिस्थितिको लागि भएको यो चिजले हामीलाई धेरै पछाडि धकेलेको छ भौतिक संरचनाले भन्दै यसलाई बढाम अझ भन्दै आजको कार्यक्रममा म किशन देवकोटालाई धेरै धन्यवाद दिँदै तपाईँले दिनुभयो, मैले गफ लाए जस्तो भयो होइन। यो यही हो, प्रधानमन्त्रीले राम्रो गर्छ भन्छ, उसको घरमा पैसा ल्याएर गरे होइन, उसले दिने भनेको सुशासन हो, राम्रो काम गर्ने हो। त्यसकारण सबैलाई दिन लगाएर व्यवस्थित गरेर हिँडाउने त्यही ठुलो हो भन्ने मलाई लाग्छ। त्यसकारण सबै तपाईँहरू ठुला हो, तपाईँहरूलाई जय होस्, एकदम धेरै धेरै धन्यवाद।
अबको शुभकामना मन्तव्य राखिदिनु हुनका लागि मालपोत कार्यालय कास्की पोखराका निवर्तमान प्रमुख श्री शोभाकर पोखरेलज्यूलाई मञ्चमा आमन्त्रण गर्न।
यही भदौ 24 को चेन्जको कारण चाहिँ हाम्रो प्रशासनिक भवन लगायत 5वटै भवनहरू ध्वस्त भएको कुरो सञ्चार माध्यम र तपाईँहरूले के अरे अब आगो लागि भई जली नष्ट भएको कुरो सर्वविदितै छ। तसर्थ यो सर्वविदित भइसकेपछि हाम्रो सेवा प्रवाह विगत 34-35 दिनदेखिबाट पूर्ण रूपमा ठप्प रहेको अब मालपोत कार्यालयको सेवा कहिले हुन्छ, कहिले दिन सक्नुहुन्छ भनिराख्नुपर्छ। र आज हामीलाई नेपाल के अरे लेखापढी कानुन व्यवसाय एसोसिएसन ज्यूको आयोजनामा हामीलाई सहयोग गर्ने विभिन्न सङ्घ संस्था, अब जग्गा कारोबार गर्ने अन्य व्यक्तित्वहरू र यस साथै वचनबद्धता दिनुहुने पोखरा महानगरपालिकाका प्रमुखज्यू लगायत सबै हामीलाई सहयोग गर्ने, आर्थिक भौतिक सहयोग गर्ने सम्पूर्ण उहाँहरू सबैलाई हार्दिक हार्दिक धन्यवाद एवं साधुवाद दिन चाहन्छु। र यो मालपोत कार्यालय हामीले उहाँले चाबी दिइसक्नुभयो, अब हामीलाई आफ्नो गहन अभिभावनामा छौँ, यो अब चाँडो सञ्चालन गर्नुपर्छ भन्ने कुरामा हामी प्रतिबद्ध छौँ। उहाँहरूले चाबी उपलब्ध गराइसक्नुभयो। उपलब्ध गराइसकेपछि अब हामीले त्यहाँ फर्निसिङका कुराहरू, बस्ने टेबलका कुर्सीका कुराहरू र वायरिङका कुराहरू र अरू कम्प्युटर सेट र उपकरणका कुराहरू जडान भइसकेपछि चाँडोभन्दा चाँडो दिन त यो सेवा प्रवाह तिहारभन्दा अगाडि यो हाम्रो वायरिङ र हामीले उपकरण चेक गर्छौँ र आफ्नो सिस्टम पनि हामी चेक गर्छौँ। सिस्टम चेक गर्दा सिस्टम चाहिँ राम्रो रहेछ, सिस्टमले हाम्रा डाटाहरू सबै देखिने अवस्था रहेछ भने सायद 3 दिन पछि अत्यावश्यक सेवा भनेपछि रोक्का फुकुवाका कुराहरू चाहिँ हामी सञ्चालन गर्ने जमर्को गर्दैछौँ। अब हामीलाई उपकरण र अन्य प्रविधिले कतिको साथ दिन्छ, प्रविधिले साथ दियो भने 2-3 दिन बिच तथा यथाशीघ्र भनौँ न, यथाशीघ्र सेवा चाहिँ सञ्चालन गर्न हामी प्रतिबद्ध छौँ। अत्यावश्यक सेवा भनेपछि रोक्का फुकुवा र अहिले हामीलाई धेरै कुराहरू मन्त्रालय विभाग र अन्य ठाउँबाट पनि कुरा के आएको छ भने अत्यावश्यक सेवा जो वैदेशिक विदेश जाने स्टुडेन्टहरू धेरै रोकिएको, उहाँहरूलाई सेवा दिनुभए उहाँहरू कति खुसी हुनुहुन्थ्यो, केही भने उहाँको आत्माले पनि तपाईँहरूलाई कति आशीर्वाद दिनुभयो भन्ने कुराहरू भएको हुँदा यो तिहारको बिदा हुनुभन्दा अगाडि 2-3 दिन अगाडि हामी सेवा दिन सक्छौँ कि भन्ने छ। यो अत्यावश्यक सेवा सञ्चालन गर्छौँ र तिहार पश्चात हामीले अन्य कसो छ भने यो बनेको बिल्डिङ र अनि यो बनेको यतापट्टिको यो बिल्डिङहरू निर्माण भइसक्यो भने हामी एकैपटक चारवटै रजिस्ट्रेसन र मुद्दा प्रशासनको कार्य हामी सञ्चालन एकैपटक गर्ने योजनामा छौँ। हामीले 22 गते त्यो सूचना प्रकाशित गरिसकेपछि धेरै किसिमका गुनासाहरू र हामीलाई सरसल्लाह र विभिन्न कुराहरू हामीले प्राप्त गऱ्यौँ र त्यो अनुसारले हामी यो मालपोत कार्यालय पनि भाइरल भयो। व्यक्ति स्वयं उपस्थिति भएर यस कार्यालयमा आएर निवेदन दिनको साथ, निवेदनको साथमा सक्कल जग्गा धनी पूर्जा एक, नागरिकताको प्रतिलिपि, तत्पश्चात तिरो पूजाको रसिद, यस्ता कुराहरू साथ निवेदन दिनुभयो भने हामीले तुरुन्त तुरुन्तै सेवा दिन्छौँ। सक्कल जग्गा धनी पूर्जा छैन भने सक्कल जग्गा धनी पूर्जा नभएको उहाँको नाम, थर, ठेगाना अन्य विविध कुराहरू संशोधन गर्नुपर्ने, परिमार्जन गर्नुपर्ने अवस्था छ भने त्यस्ताको हकमा यी मैले भनेका ती को साथै सरजमिन मुचुल्का वार्डको सिफारिस, यस्ता कागज र 35 दिने सार्वजनिक सूचना समेत हामीले लिनुपर्ने हुन्छ। यस्तो बेलामा वार्ड कार्यालयबाट पनि हामीलाई साथ हो। विभिन्न अब हाम्रो त्यहाँ यहाँ वार्ड अध्यक्ष पनि हुनुहुन्छ, 7 नम्बर वार्डको यहीँ हुनुहुन्छ। र यो काम गर्दाखेरिमा हामीले श्रेष्ठ पूर्जा काम गर्दाखेरिमा कुनै किसिमको दस्तुर लिँदैनौँ। सबैप्रति हार्दिक नमन गर्दै यो कुरालाई तपाईँहरूले सबैलाई जानकारी दिई सेवाग्राहीहरूलाई यो किसिमको कार्य लिएर आउनुपर्छ भन्ने कुराहरूमा सर्वत्र क्षेत्रहरू सबैको तर्फबाट सहयोग एवं सूचना प्रदान गरी सहयोग गरिदिनु हुन हार्दिक अपिल गर्दछु। र मेरो दुई शब्द यहीँ नै मैले दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु र म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
भयो। जेनजी पुस्ताहरूले जुन आवाज उठाउनु भयो, हाम्रा भाइ भतिजा छोराहरूले उठाउनु भयो, त्यो आवाज चाहिँ हाम्रो पनि आवाज थियो भन्न चाहन्छु। हामी कुनै कुनै कहीँ न कतै कसैसँग जोडिएका, कुनै पार्टीमा जोडिएका कारणले बोल्न नसकेको कुरा निष्पक्ष न्यायालय, सुशासन, भ्रष्टाचार मुक्त समाजको परिकल्पना सबैको चाहना थियो, तर हामी बोल्न सकिरहेका थिएनौँ। त्यो हाम्रो जेनजी पुस्ताले उठाइदिनु भयो। तर अफसोस त्यही आन्दोलनको नाउँमा आपराधिक गृह घुसपैठ भयो अथवा को कताबाट यति धेरै सम्पत्ति ध्वस्त भएको छ, त्यसप्रति म चाहिँ खेद प्रकट गर्न चाहन्छु। जो सम्पत्तिको नाश गर्नुभएको छ, दुःख व्यक्त गर्न चाहन्छु। त्यस्ता दोषीहरूलाई जति सक्दो चाँडो अहिलेको सरकारले कानुनी दायरामा ल्याएर कारवाही गरोस् भन्ने पनि हाम्रो आवाज रहेको छ। र साथसाथै केही साथीहरूले हामीले यो सहयोगको लागि आह्वान गरिरहँदा यो त एउटा सरकारको राजस्व उठाउने यातायात कार्यालय, हाम्रो मालपोत कार्यालय, कर कार्यालय जस्ता कुराहरू सरकारले तुरुन्त गर्नुपर्ने होइन, जनतासँग मागिरहेछ भनेर पनि हामीलाई जवाफ लगाइरहनु भएको छ मान्छेहरूले, होइन। अहिले तीन तहको सरकार भनेका छौँ हामीले। हुन त आन्दोलनमा तीन तहको सरकारका बारेमा पनि आवाज उठाएको छ, त्यतातर्फ म जान चाहन्न। प्रदेश सरकारले के गर्यो त अहिले यहाँ यो आन्दोलनपछि कहीँ उपस्थिति देखिएन भन्ने पनि आवाज आइरहेछ। स्थानीय सरकारले मेयर साहब यहीँ हुनुहुन्छ, यहाँ भवन बनाउने प्रतिबद्धता व्यक्त गरिसक्नुभयो, बजेट निकासा भइसकेको छ होला। सङ्घीय सरकार आफ्नै तालमा निर्वाचनको लागि मात्रै भनेको छ, प्रदेश सरकार कहीँ पनि देखिएन, भेटिएन भन्ने कुराहरू अहिले फेरि हामीलाई आवाज उठिरहेछ। तर पनि हामी आह्वान गरेर तिहारपछि सुचारू हुने खालको वातावरण बनाउन हामी कटिबद्ध छौँ, लागिरहेका छौँ, त्यही खालको सहयोग गर्नेछौँ भन्ने कुरा व्यक्त गर्दै यो अवसर प्रदान गर्नुभएकोमा, मलाई यो बोल्ने अवसर दिनुभएकोमा हार्दिक धन्यवाद, आभार पनि प्रकट गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
डुन्डु राज घिमिरेज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद बहिनी। र उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मैले एकैचोटि सम्बोधन गरेँ। हुन त विविध क्षेत्रबाट पाल्नुभएका छ हुनुहुन्छ यहाँहरू, धेरै क्षेत्रको प्रतिनिधित्व छ, मैले एकैचोटि सम्बोधन गरेँ। र खासमा भन्ने हो भने जस्तो 23 र 24 गतेको जुन आन्दोलन, जेनजीले गरेको आन्दोलनको सन्दर्भमा जुन किसिमको यो मालपोत कार्यालयमा पनि अलिक क्षति पुगेको अवस्था हो, यसले गर्दा सेवामा अवरुद्धता आएको र तत्कालै हाम्रा लेखापढी कानुन व्यवसायी साथीहरूको तर्फबाट आफ्नो हिसाबले लागि परेर जुन किसिमको यो अहिलेको ऊ चाहिँ तत्काल सेवा गर्ने वातावरण बनाउनु हो, यसका लागि म साथीहरू कानुन व्यवसायी साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु। यो वास्तवमा भन्ने हो भनेदेखि हामी कर्मचारीको तर्फबाट भन्नुपर्दा यो ठुलो काम गर्नुभयो र यो कामको तपाईँले राम्रो किसिमले तपाईँको उसमा पनि भविष्यमा पनि रेकर्ड रहनेछ। राम्रो विश्वास गर्नुहोस्। यस्तै कामले चाहिँ हामी सधैँभरि यो परिणाम भनेको एउटा संस्कार शिक्षा र भ्यालु एजुकेसनको उन्नत रूप हो भन्ने मैले ठानेको छु। मलाई के लाग्छ भनेदेखि म प्रदेश सरकारले यहाँ कुरो पनि उठ्यो, स्थानीय सरकारले पनि केही गरेको होला, सङ्घीय सरकारले पनि केही गरेको होला र प्रदेश सरकारले के गरिरहेको छ भन्ने सन्दर्भमा गण्डकी प्रदेश सरकारको सन्दर्भमा मैले केही कुराहरू बोल्न जरुरी ठानेको छु। गण्डकी प्रदेश सरकार म 5 गते आएँ, त्यतिखेरसम्म केही भइरहेको थिएन र तत्कालै दसैँ अगाडि गण्डकी प्रदेश सरकारको तर्फबाट अवरुद्ध भएका सेवाहरूको सन्दर्भमा सुचारू गरेर त्यतिखेर दसैँ अगाडि नै सेवा सुचारू गरेर हामीले दसैँ अगाडि नै कार्यालयहरू सञ्चालन गर्ने व्यवस्था मिलाएर हामी दसैँ मानेका थियौँ। त्यसका लागि रकमको प्रबन्ध गर्नुपर्ने, बजेटको व्यवस्था गर्नुपर्ने सँगसँगै थियो र त्यसलाई चाहिँ म्यानेज गर्ने सन्दर्भमा के के कुराहरू चाहिँ हामीले निर्णय पनि गरिसकेका छौँ। म आएको भोलिपल्ट मैले यातायात कार्यालयमा गएर चाहिँ त्यहाँ चाहिँ तत्कालका लागि ब्लू बुक रिन्यू गर्नेदेखि लिएर त्यो सबै प्रबन्ध गरिसकेको हिजोबाट चाहिँ सबै ब्लू बुकको सन्दर्भमा चाहिँ सबै काम सुचारू भएको अवस्था छ। अब लाइसेन्सको सन्दर्भका कुरा गर्दाखेरि त्यसको केन्द्रीय सर्भर पनि गएको कारणले गर्दा अहिले सबै कार्यालयहरूबाट, नेपालभरिका सबै कार्यालयबाट लाइसेन्सको चाहिँ सबै सेवा अवरुद्ध भएको अवस्था हो। र अब त्यो भएको कारणले गर्दा अहिले हामीले सबै मन्त्रालयलाई अब खर्च कटौती गर्नुपर्छ, चालु प्रकृतिका खर्चहरू। प्रदेश सरकारको प्रमुख सचिवका नाताले मैले यहाँहरूलाई मुरीमुरी धन्यवाद दिनुपर्छ। यसले राम्रै गर्छ, हामी हाम्रो सङ्गठनलाई पनि राम्रो गर्छ, व्यक्तिगत रूपमा हामी गर्ने मान्छेहरूलाई पनि राम्रो गर्छ भन्ने मलाई लाग्छ। मैले यो उपदेश दिन खोजेको होइन। खासमा भन्यो भने हाम्रो आचरण कसरी बनेको छ, हाम्रो व्यवहार हामी कसरी गर्छौँ, हामी कति अनुशासित छौँ, हामी पर्दा कति काम गर्न तयार छौँ भन्ने कुराले साँच्चै राष्ट्र निर्माणमा योगदान गर्छ भन्ने मलाई लाग्छ। हामीले व्यक्तिगत रूपमा हामी विशुद्ध हुन सक्यौँ भने कम्तीमा पनि कार्बन फुटप्रिन्ट क्रिएट गर्नबाट हामीले आफैलाई रोक्न सक्यौँ भनेदेखि, हरेक स्टेपमा कार्बन फुटप्रिन्टबाट बच्न सक्यौँ भनेदेखि समग्रमा के हुन्छ भन्दाखेरि त्यसले उच्च तहमा आफैलाई लान्छ भन्ने कुराहरू चाहिँ संसारले पनि प्रमाणित गरेको विषय हो। यो हामीले सिद्धान्त त स्वीकार गरेको, फिलोसफिकल्ली स्वीकार गरेको विषय हो, तर पनि हामी त्यो रियलाइजेसन कहिल्यै गर्न सक्दैनौँ। यसले हामीलाई समस्या सिर्जना गरेको छ र वातावरणमा पनि त्यसको भाइब्रेसन गरेर धेरै मान्छेलाई चाहिँ त्यो सँगसँगै लाने गर्छ। र तपाईँ हामीले देखेका छौँ सोसियल मिडियाले अहिले कति कभर गरेको छ, कस्तो अवस्थामा लगेको छ सोसियल मिडिया, कस्तो किसिमका म्यासेजहरू आएको छ। साथीहरूले अघि भन्नुभयो सकारात्मक सन्देशहरू, भएका राम्रा कामहरू सम्प्रेषण भयो भने त्यसको लागि भ्युवरहरू कम हुने, कमेन्टहरू कम आउने, अनि त्यहाँबाट नेगेटिभ कुराहरू भयो भने, काहीँ के भयो भने त्यसलाई अहो कस्तो राम्रो गरेछ यसले भनेर भ्युवरहरू बढी बढ्ने, कमेन्टहरू बढी आउने प्रवृत्ति हाम्रो समाजको सिङ्गो रूपमा रिफ्लेक्टेड यो किसिमको वातावरण हो। यो कसले बनायौँ त? हामीले बनाएका हौँ, हामीले बनाएका हौँ। त्यस कारणले गर्दा यो हामी तपाईँहरूको सामु यो फोरममा म फेरि एकचोटि साथीहरूलाई के भन्छु भने तपाईँहरूले धेरै उदाहरणीय काम गर्नुभएको छ, त्यसका लागि फेरि पनि धन्यवाद। मलाई लाग्छ फेरि म के भन्न चाहन्छु भने मालपोत कार्यालयका साथीहरूलाई, कर्मचारी साथीहरूलाई तुरुन्त सेवा राम्रोसँग दिन सुरु गर्नुहोस्, सम्पूर्ण सेवालाई सुचारू गर्नुहोस् भन्ने आग्रह गर्दै, अनुरोध गर्दै म तपाईँहरू सबै जसले यो योगदान पुर्याउनु भएको छ तपाईँहरूप्रति नमन गर्दै, हार्दिक धन्यवाद व्यक्त गर्दै, आभारी प्रकट गर्दै, तपाईँहरूलाई नमस्कार गर्दै, म हृदयदेखि नमस्कार गर्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। कार्यक्रमको सञ्चालक, यस संस्थाका सचिव लीला गिरीजी, समारोहका अध्यक्ष, नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसनका अध्यक्ष मौसम कार्कीजी, आज हामीले गण्डकी प्रदेश सरकारका प्रमुख सचिवज्यूलाई यहाँ पाएका छौँ। भर्खरै मात्रै आउनुभएको छ, सरलाई पोखरामा स्वागत पनि छ। मञ्चमा रहनुभएका उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यू, हाम्रो इन्द्रेणी देशभरिको एकदम असाध्यै पपुलर कार्यक्रम छ, त्यसका संस्थापक परिकल्पनाकार कृष्ण कणेलजी, हामी सबैका पोखराकै कलाकार कृष्ण देवकोटाजी सहित मञ्चमा रहनुभएका सबै आदरणीय अतिथिज्यूहरू, मञ्चाभिमुख विभिन्न मिडियाबाट पाल्नुभएका साथीहरू, यस संस्थासँग आबद्ध यहाँ तीनवटा स्टेक होल्डर साथीहरू हुनुहुन्छ। लेखापढी व्यवसायी सङ्घ भयो, रियल इस्टेट व्यवसायी सङ्घको साथीहरू रहनुभयो र अरू विभिन्न ढङ्गले सहयोग गर्ने साथीहरू हुनुहुन्छ। सबैलाई म हार्दिक सम्मान र अभिवादन गर्छु। आज हामी यो कार्यक्रम दुईटा सन्दर्भ छ। एउटा त यस संस्थाको 31औँ स्थापना दिवसको कार्यक्रमको सन्दर्भमा हामीले केही कन्ट्रिब्युसन गरिरहेछौँ, त्यो ह्यान्डओभर गरौँ भन्ने कार्यक्रम रह्यो भने अर्कोतिर कास्की जिल्ला सायद काठमाडौँ पछाडि कास्कीभन्दा बाहिरका मान्छेहरूले धेरै जग्गा जमिन किनेको जिल्ला हुनुपर्छ। यहाँ जति पनि डकुमेन्टहरू थिए यहाँ कास्कीका मात्रैको थिएनन्। जसले यहाँ खरिद बिक्री गर्नुभयो, जसले जमिन लिनुभएको छ, उहाँहरूको पनि डकुमेन्ट थियो। पोखरा महानगरपालिकाको मात्रै कुरा गर्ने हो भने 1,48,725 घर छ हाम्रो। ती सबै घरसँग सम्बन्धित सम्पूर्ण अचल सम्पत्तिको श्रेष्ठता भएको यो कार्यालय आज हामीसँग त्यसको कुनै पनि रेकर्ड छैन। उपल्लो तल्लो बाँकी रहेको हुनाले त्यो बाँचेको हुँदा हाम्रा धेरै रेकर्डहरूलाई चाहिँ हामी रिभाइभ गर्न सक्छौँ होला। तथापि तामेलीमा रहेका थुप्रै चिजहरू को मान्छे आएर यहाँ जलाउनु भयो भन्ने कुराहरू पनि देखिन्छ। चाहे त्यो उपत्यका नगर विकास समितिमा होस्, चाहे मालपोतमा होस्, केही निहित स्वार्थ पुरा गर्नका लागि जेनजी त नाम मात्रै हो। जेनजीले यो प्रकारको काम त गर्नै सक्दैन, उहाँहरूको गर्ने प्लानै पनि थिएन, उहाँहरूले भनिराख्नु भएको छ। यतिका मान्छे हामी सबै छौँ, ल सल्लाह गरेर यो बिल्डिङ डढाउँ भन्ने भने तपाईँ हामी 2 घन्टा लाग्दा पनि यो डढ्न सक्दैन। अहिले धेरै कुराहरू सार्वजनिक भइरहेका छन्। म त भुक्तभोगी नै हो। म भरिएको हावा जुन थियो हाइड्रोजन ग्यास, हामीले खाना पकाउने ग्यासभन्दा 10 टाइम्स बढी, दशौँ गुणा बढी प्रज्वलनशील पदार्थ थियो त्यो, होइन, त्यो ग्यास। त्यही प्रकारको ग्यासहरू अथवा त्यही प्रकृतिका अरू चिजहरू फालेर यो प्रकारको विध्वंस मचाइएको भन्ने अहिले विभिन्न स्रोतबाट सुनिएको छ, पुष्टि हुन बाँकी छ। पेट्रोल मात्रै लगाएर पेट्रोल मात्रै छरेर त यो प्रकारको यति छिटो त्यो सम्भवै छैन है। चाहे त्यो सिंहदरबारको कुरा गर्नुहोस्, चाहे अब हाम्रै महानगरको कुरा गरौँ, अरू ठाउँहरूमा सम्पूर्ण डकुमेन्ट सबै सिद्धिने, बिल्डिङको तलदेखि माथिसम्म होइन, बिल्डिङ बस्नै नसक्ने गरिकन ध्वस्त हुने जुन प्रकार पुरै डिजाइनमा यो खालको कामहरू भएको छ। अहिले जेनजीलाई बदनाम गर्ने काम भएको छ। वास्तवमा यो जेनजीको यो खालको आपराधिक काम गर्ने उहाँहरूको प्रोग्राम थिएन। उहाँहरूको नारा, उहाँहरूको चाहिँ आग्रह सुशासनका लागि, भ्रष्टाचार विरोधी कुराहरूका लागि अत्यन्त जरुरी कुरा थियो। हामी सबैले त्यसलाई चाहिँ स्वीकार गरेर अगाडि बढ्नुपर्दछ। जो जो त्यसमा अपराधमा संलग्न छन् उनीहरूलाई कानुन बमोजिम कारवाही गर्नैपर्छ, यसमा दुई मात्रै छैन। अब यसमा म यदि गल्ती छैन भने माननीय पद्मा अर्याल मन्त्री भएको बेलामा यो लाल पूर्जाहरूको डिजिटलाइज गर्ने अभियान चल्यो र आज त 77 जिल्ला पुग्यो होला अथवा कहाँ पुगेको छ मलाई थाहा छैन, जे होस् अलमोस्ट जिल्लाहरूमा पुगेको छ, जसको कारणले गर्दा हामी नागरिकता नम्बर हाल्ने बित्तिकै देशभरिमा कसको जमिन कहाँ छ भन्ने थाहा पाउँछौँ। जब हामीसँग त्यतिसम्म कुरा हुन्छ भने स्पेलिङ गलत नभएको अवस्थामा पहिलो चरणमा ठुलो सङ्ख्यामा त हामी पत्ता लगाउन सकिहाल्छौँ। पहिलो चरणमा त नागरिकता नम्बरले मात्रै पनि कहाँ के छ भन्ने पत्ता लाग्छ भने अरू प्रोसेसको कुराहरू चाहिँ अघि हाकिम साहबले भने जस्तै गरेर पहिलो चरणमा पार भएका पार भइहाल्छन्, त्योभन्दा बाहेकलाई अरू सर्जन गर्नुपर्नेदेखि लिएर स्थानीय तहमा हामीले यो जमिन उहाँकै हो भनेर प्रमाणित गर्नुपर्ने अरू कुराहरू हुन्छन् भने पनि हामीले सहजीकरण गर्ने चाहिँ बुझ्नुपर्ने हो। त्यसका अरू प्रमाणहरू के हुन्छन् त्यसमा हामीले सहजीकरण गर्ने सबै वडा कार्यालयहरूलाई त्यो निर्देशन गरिसकेकै अवस्था छ। तर पहिलो चरणमा हामी सजिलै प्राप्त हुने सेवा जे हुन्छ त्यसलाई अगाडि बढाउने, जलेको कारणले गर्दा जे सिफारिस चाहिन्छ त्यसलाई पहिलो सिफारिसलाई चाहिँ कुनै पनि शुल्क नलिने त्यो निर्णय चाहिँ हामीले गरेका छौँ। त्यसो भएको हुनाले चाहिँ अघि यहाँ हाकिम साहबले यो के चाहिँदैन भन्नुभयो, के शुल्क नलिने भन्नुभयो है, श्रेष्ठ पूर्जा कायम गर्ने शुल्क लाग्दैन भन्नुभयो, स्थानीय तहबाट गर्ने सिफारिस जुन हुन्छ त्यसमा पनि कुनै शुल्क लाग्दैन होइन, त्यो शुल्क हामीले मिना गरेर निर्णय गरेका छौँ। त्यसो भइसके पछाडि चाहिँ अब पेपर पुर्याउने कुरा र छिटो ल्याउने कुरामा चाहिँ ध्यान दिनु पर्यो, तर पर्सि नै एकै दिन सबै आयो भने कसैले दिन सकिन्न। त्यसो भएर जसलाई अहिले भर्खरै जरुरी छैन, भर्खरै किनबेच गर्नु छैन, अलि समय चाहिँ दिनु पर्यो। जस्तो हामीले पनि असोज मसान्तसम्मको चाहिँ घरबारको अर्देखि अरू कुराहरू म्याद दिएका थियौँ, त्यसलाई हामीले आजै कार्यपालिकाको बैठक बसेर त्यसलाई पुस मसान्तसम्म बढाएका छौँ। अरू जसले आफूलाई अभियन्ता भन्नुहुन्छ उहाँहरूले पनि केही टिप्पणी गरेको मैले देख्छु। सरकारी अफिसरले किन सहयोग लिएको, अर्बमा आएको करोडमा आएको सहयोग लिन हुने होइन, अब केही लाखमा हजारमा दिएको लिनु हुने त होइन, तर लिने सिस्टम के? हामीले कसैको पनि पैसा चाहिँ सरकारी कार्यालयले सिधा सहयोग लिँदैन। हाम्रो तिनवटा कार्यालयहरूमा, तिनवटा वडा कार्यालयहरूमा पनि नागरिक स्तरमा समितिहरू बनेर उहाँहरूले यो भुइँतला हामी बनाइदिन्छौँ भनेर बनाउनु भएको पनि छ, वडा नम्बर 15, वडा नम्बर 12 र 13मा होइन। त्यसकै बारेमा धेरै टिप्पणी पनि भए। नागरिक तहमै समिति होइन, त्यसो भए पनि यसलाई सकारात्मक ढङ्गले चाहिँ हामी लियौँ। सहयोगी मनहरू जसले सहयोग गर्नुभयो, सरकारलाई पनि सहयोग चाहिन्छ, किनभने यो त एउटा दुई हातले मात्रै ताली बज्छ नि त। त्यस कारणले सेवाग्राही र सेवा प्रदायक दुइटै चाहिँ यो दुईटा हात हुन्। त्यस कारणले गर्दा एकसाथ अघि बढौँ भन्ने कुरा अनुरोध गर्दै जो जो साथीहरू सङ्घ संस्थाले सहयोग गर्नुभएको छ सबैप्रति म महानगरपालिकाको तर्फबाट पनि धन्यवाद दिन चाहन्छु र अरू थप केही सहयोग गर्नुपर्ने कुराहरू रहँदाखेरि हामी एकसाथ अगाडि बढ्नेछौँ भन्ने कुरा अनुरोध गर्दै अफिस आवरमा हुँदाखेरि पनि यो अफिस कसरी छिटो चलाउने होला भन्ने धुकधुकी पनि रहेको, त्यो चाहिँ एकदम भनौँ न हुटुटी पनि रहेको कारणले गर्दा म एक घन्टा चाहिँ बिचकै समयमा पनि आउँछु भनेर म यहाँ आएको। अब समय अलिक धेरै भयो, धेरै भिड छ अफिसमा, अब छिटो निस्कनु पर्ने छ। यति कुरा अनुरोध गर्दै फेरि एकचोटि हाम्रो प्रमुख सचिवज्यू एकचोटि उठ्दिनका लागि अनुरोध गर्छु। तपाईँलाई गण्डकी प्रदेशमा धेरै धेरै स्वागत छ, पोखरामा स्वागत छ, कार्य सफलताको धेरै धेरै शुभकामना छ। हजुरहरूको लेभलको मान्छेहरू चाहिँ आउने अनि 15 दिनमा सर भएर जाने छ, कम्तीमा पनि हामीले एक वर्ष हजुरलाई यहाँ पाऊँ, त्यो पनि हजुरलाई चाहिँ यति भनेर म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
अमूल्य समयको बावजुद पनि यहाँले समय मिलाएर आइदिनु भएको छ। विशेष गरी पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रम समापन गरिदिनुको लागि यो माइक दिँदै म कार्यक्रम सञ्चालिका लीला गिरी पनि यहाँहरूबाट बिदा हुन चाहन्छु। फेरि पनि सहयोगी मनहरूलाई पुनः एकपटक धेरै धेरै धन्यवाद दिँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसनको 31औं स्थापना दिवसको अवसरमा आयोजित मालपोत कार्यालय कास्की पोखराको नवनिर्मित कार्यालय भवन र सङ्कलित आवश्यक सामग्रीहरू, कार्यालय सामग्रीहरू हस्तान्तरण गर्ने कार्यक्रमका प्रमुख अतिथि आदरणीय पोखरा महानगरपालिकाका नगर प्रमुखज्यू, हाम्रो यस कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरेर भर्खरै मात्र गण्डकी प्रदेश मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आफ्नो जिम्मेवारी सम्हाल्नुभएका आदरणीय, अब यसलाई कसरी पुनर्निर्माण गर्ने, कसरी पुनः सञ्चालन गर्ने, यो कार्यालयलाई जसरी नागरिकहरूमाझ एउटा भाष्य सिर्जना गरिएको छ, यहाँ भ्रष्टाचार हुन्छ, यहाँ भ्रष्टाचार बाहेक अरू केही पनि हुँदैन, यहाँ भ्रष्टाचार बाहेक अरू कुनै सेवा प्रवाह हुँदैन, यहाँ लेनदेन नगरिकन नागरिकहरूले कुनै पनि हिसाबले सेवा लिन पाउँदैनन् भन्ने जुन भाष्य सिर्जना गरिएको छ, त्यसले केही पनि नरहने गरी आगजनीको प्रयास गरिएको थियो। भलै यहाँ एउटा कार्यालय चाहिँ उहाँहरूले देख्नु भएन, आगलागी गर्न आउनुले देख्नु भएन, एउटा कोठा रह्यो र त्यहाँ धेरै चिजहरू बचे।
त्यो बाहेक उहाँहरूको तर्फबाट सबै कुरा आगजनी भएर खरानी बनाइसक्नु भएको थियो। त्यो अवस्थामा यहाँ कसैले केही सोच्न सक्ने अवस्था नै थिएन, के गर्ने कसो गर्ने, अब यो कार्यालय कसरी उठाउने र विशेष गरेर सेवा प्रवाहलाई कसरी पुनः सुचारू गर्ने भन्ने अवस्थामा हामी सोच्न सकिरहेका थिएनौँ। त्यही अवस्थामा यहाँको निजी क्षेत्रहरूको अभिभावक संस्था पोखरा उद्योग वाणिज्य सङ्घको तर्फबाट अध्यक्षज्यू, रियल इस्टेट व्यवसायी साथीहरूको तर्फबाट विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर अन्य पदाधिकारीज्यूहरू, होटल सङ्घबाट अध्यक्षज्यू र अन्य पदाधिकारीज्यूहरू पनि यहाँ आइपुग्नु भयो तेस्रो दिन। र उहाँहरू आइसकेपछि हामीलाई अलिकति आशा पलायो र विशेष गरेर पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्षज्यूले जुन किसिमको वचनबद्धता हामीमाझ राख्नुभयो, यो जे जस्तो नष्ट भएको छ, जसरी यो कार्यालय ढलाउने प्रयास भएको छ, जसरी यो कार्यालयलाई बदनाम गराउने प्रयास भएको छ, यसलाई अगाडि बढाउनलाई, यसलाई उठाउनलाई हामी अगाडि बढ्नुपर्छ भनेर उहाँले एउटा वचनबद्धता अगाडि बढाइसकेपछि हामी लेखापढी व्यवसायी साथीहरू यहाँ जे जति उपलब्ध थियौँ हामीले पनि उहाँसँग समन्वय गऱ्यौँ र विशेष गरेर सर्वप्रथम म उहाँलाई धन्यवाद दिन चाहन्छु र आदरणीय पोखरा उद्योग वाणिज्य सङ्घका अध्यक्ष गोकर्ण कार्कीज्यू, उहाँले हामीलाई यो काम गर्नको लागि, यसको नेतृत्व लिनको लागि र यसमा पहल कदमी अगाडि बढाउनको लागि जुन किसिमले प्रोत्साहन गर्नुभयो, हौसला दिनुभयो, रहनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई, मञ्चको विमुख रहनुभएका सम्पूर्ण व्यवसायी साथीहरू, पत्रकार मित्रहरू र उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय दिदी बहिनी दाजुभाइहरूलाई म यो कार्यक्रममा पाल दिनुभएकोमा सर्वप्रथम त हार्दिक स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला निजी क्षेत्रले हामीले जे जसरी सहयोग प्रदान गर्ने वचनबद्धता दिनुभयो, त्यसपछि हामीले यहाँ सबैभन्दा पहिलो र सधैँभरि नियमित रूपमा यहाँको सेवाग्राहीको रूपमा थोकिने हामी व्यवसायी साथीहरू भएकोले हामीले नेतृत्व लिएर गर्नुपर्छ भन्ने कुरालाई निजी क्षेत्रले जसरी समर्थन साथ दिनुभयो, त्यसपछि हामीले एउटा अभियान सञ्चालन गऱ्यौँ। म यहाँको इकाइको अध्यक्ष भएको कारणले मेरो संयोजकत्वमा एउटा यो जीर्ण रहेको मालपोत कार्यालय कास्की पोखरालाई पुनर्स्थापना, पुनर्निर्माण र पुनर्स्थापना गर्ने सहयोग समिति गठन गरौँ भन्ने सल्लाह भयो। त्यसपछि हामीले सहयोग समिति गठन गऱ्यौँ। पछि बिस्तारै हामीसँग इन्द्रेणीका सञ्चालक संस्थापक आदरणीय कृष्ण कणेल दाईको पनि सम्पर्क भइसकेपछि झन् हामी प्रोत्साहित भयौँ। र सबैभन्दा मैले अलिकति छोड्नै नहुने, छुटाउनै नहुने सबैभन्दा पहिलो स्टेप चाहिँ यहाँ काम गर्न सुरु भइसकेको थियो। उहाँ हामीसँग पछाडि जोडिनु भयो। यद्यपि हाम्रै साथी मार्फत, हाम्रै व्यवसाय मार्फत यहाँ चाहिँ काम सुरु भइरहेको थियो। यो अगाडि देखिएको भवनमा चाहिँ 3 दिनसम्म हामीले प्लास्टरको काम सुरु गरिसकेका थियौँ। 3 दिनपछि प्राविधिकहरूको टोली आएर जब यसमा रातो स्टिकर लगाउने काम भयो, त्यसपछि हामीले अब यो काम चाहिँ रोक्नुपर्छ, अर्को ढङ्गले सोचेर जानुपर्छ भन्ने भइसकेपछि हामीलाई अब फेरि पनि त्यहाँनिर अर्को समस्या थियो। नयाँ भवन निर्माण गर्ने, अस्थायी रूपमा भए पनि 2-4 वर्ष चल्ने खालको भवन हुनु पर्यो, त्यसको लागि स्रोत कसरी जुटाउने, हामीले उठाउने 5,000, 10,000, 20,000ले मात्रै अपुग हुने हो कि भन्ने हामी दुविधामा थियौँ। त्यही बेलामा आदरणीय व्यक्तित्व व्यवसायी समाजसेवी कालु गुरुङज्यूको सम्पर्क आयो। मतलब हामी पहिल्यैदेखि उहाँको काम गरिरहेका थियौँ, त्यसपछि उहाँ पनि हामी मार्फत नै काम गर्ने भनेर उहाँले 5,05,000 बोलिसकेपछि त्यो सहयोग रकम उपलब्ध गराइसकेपछि हामी झन् प्रोत्साहित भयौँ र यो कामलाई, कार्यक्रमलाई अगाडि बढायौँ। हामीले न्यूनतम रूपमा हाम्रा व्यवसायी साथीहरू मार्फत रु 5,000 न्यूनतम उठाउने र त्यसपछि हामी काम सुरु गर्ने भनेर अगाडि बढिरहेका थियौँ। त्यस क्रममा धेरैजना सहयोगदाताहरूले हामीलाई स्वतःस्फूर्त रूपमा कोही व्यक्तिहरू यहाँ कार्यालय सञ्चालन भइरहेको छ कि छैन, कार्यालयको दुर्दशा कस्तो छ, कसरी जलाएका रहेछन् भनेर हेर्न आउने व्यक्तिहरूले पनि बीसौँ हजारसम्म हामीलाई सहयोग गर्नुभयो र हामी झन् प्रोत्साहित भयौँ। हामीले अहिले यहाँ छुटाउनै नहुने नाम चाहिँ यो भवन निर्माणको लागि एकजना सर हुनुहुन्छ, मैले ठ्याक्कै उहाँको नाम याद गर्न सकिनँ अहिले। यो निर्माणको जिम्मा लिने एकजना सर हुनुहुन्छ जसले आफ्ना कामदारलाई दसैँको दिनमा पनि, अझ यो कुरा मैले भन्नुहुन्थ्यो कि हुन्थेन, म यो राजनीतिक रूपमा सामाजिक रूपमा धेरै कार्यक्रमहरूमा यसरी अगाडि नगएको भएर यो भन्दा असर गर्न पनि सक्छ, गलत हुन पनि सक्छ, तर मैले देखेको कुरा मैले यहाँ राख्न चाहेँ। यो गलत भयो भने चाहिँ यसलाई यो अलिकति साम्प्रदायिक यताउता हुन्छ नि, त्यो हिसाबले गलत भयो भने चाहिँ म क्षमा याचना गर्न चाहन्छु। उहाँले यद्यपि यो दसैँको टिकाको दिनमा यहाँ हाम्रो मुस्लिम समुदायका साथीहरू कामदारहरूले आए पनि उहाँहरूले त्यो दसैँमा टिका नलगाउनु हुने रहेछ। दिनको 1000 लिनुलाई 2000 दिएर पनि उहाँले काम गराइदिनु भयो। उहाँले काम गराइदिनु भएकोमा उहाँप्रति एकदमै आभारी छौँ हामी र उहाँको त्यो खटाइले, उहाँको त्यो जिम्मेवारी बोधले र उहाँले विशेष गरेर यो राष्ट्र र यो मालपोत कार्यालय पुनर्निर्माण गर्नुभएको त्यो योगदानलाई हामी सधैँभरि उच्च कदर गर्न चाहन्छौँ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यालय वास्तवमा कुनै सरकारको मात्रै थिएन, कुनै व्यक्तिको मात्रै थिएन। यो कार्यालयमा तपाईँ हामी सम्पूर्ण नागरिकहरूको जीवनभरिको आर्जन, हाम्रो पैतृक सम्पत्तिदेखि लिएर हामीले दुःख कष्ट पीडा पसिना रगत पसिना एक गरेर आर्जन गरेको सम्पत्तिहरूको पनि रेकर्ड यहाँ थियो, यो अभिलेख थियो। यो अभिलेख सम्पूर्ण रूपमा नष्ट गर्ने प्रयास गरिएको छ। यहाँ जे जति रेकर्डहरू थिए, जे जति जनताका सम्पत्तिका अभिलेखहरू थिए, त्यसलाई चाहिँ नष्ट गरेर सबैलाई सडकमा ल्याउने प्रयास गरिएको थियो। भले उहाँहरू सफल हुन सक्नु भएन।
जे जसो भए पनि हामीले धेरै क्षति बिहोरेका थियौँ। सहजै सजिलै सहयोग सङ्कलन गर्दै हिँड्न नमिल्ने, सरकारी कार्यालयको नाममा कसरी सहयोग उठाउँछ भनेर धेरै तर्फबाट हामीलाई यहीँका कर्मचारी साथीहरूबाट पनि विरोध आएको थियो। विरोध भन्दा नि उहाँहरूले पनि हामीलाई एउटा खालको यो गर्दाखेरि अप्ठ्यारो हुन्छ कि, यो गर्दा पछि हामीलाई समस्या पर्छ कि भन्ने खालको एउटा दुविधाको एउटा मानसिकता बनिरहेको थियो। अहिले महानगर प्रमुखज्यूले जसरी केही वाक्यहरू राखिदिनु भयो, यो गर्नुपर्ने थियो, यसरी गर्नुपर्ने थियो, अवस्थामा यो गरेको नराम्रो होइन, राम्रै हो भनेर जुन खालको एउटा ढाडस, एउटा प्रोत्साहन दिनुभएको छ, त्यसले म चाहिँ वास्तवमा व्यक्तिगत रूपमा एकदमै ढुक्क भएको छु। र मलाई चाहिँ जे जति डर थियो, म संयोजक भएर यो काम गरिएको थियो, मलाई बेसरी डर थियो, यो काम गर्दा चाहिँ धेरै राहत मिलेको महसुस गरेको छु। यसमा सर्वप्रथम म फेरि हाम्रो प्रमुख सचिवज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै कुराहरू भइसकेका छन् र कार्यालय र कर्मचारी साथीहरूले झकझक्याइरहनेछौँ। र अन्तिममा आग्रह के छ भने भोलिबाट अघि हाम्रो हिसाबले रोक्का र फुक्काका काम मात्रै गर्ने भन्ने कुरा गर्नुभएको छ भोलि या पर्सिबाट। त्यसो गर्दा रोक्का र फुक्का गर्नुपर्नेलाई त्यही महत्त्वपूर्ण लाग्छ। अहिले यो क्लोजिङको महिना पनि छ, कतिपय व्यवसायीहरूलाई पनि जग्गाको कारोबार गरेर आफ्नो हिसाब किताब मिलाउनु होला होइन। त्यसैले काम जे जति हुनसक्छ फुल फेजमा गरौँ, हामी गर्नुपर्ने सहयोग हामी गर्छौँ। र विशेष गरेर यहाँ आउने जति पनि सेवाग्राहीहरू हुन्छ, सुरुमा हामी लेखापढी व्यवसायीसँग आउनुहुन्छ। हामीले धेरैजनालाई सबैजनालाई रुलिङ गरेर फोन गरिसकेका छौँ। हामीसँग सम्पर्कमा आउनेले उहाँहरूलाई अत्यावश्यक काम भए आउनु, नभए अहिले भिड गर्न नआइदिनु होला भनेका छौँ। यही अनुसार चलाइदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु। र अन्त्यमा निजी क्षेत्रले सुरु गरेको यो अभियान लेखापढी व्यवसायी समिति, लेखापढी व्यवसायी एसोसिएसनको इकाइ समितिले अपनत्व ग्रहण गरेर उहाँहरूकै सँगकै सहकार्यमा यहाँसम्म आइपुगेको छ। यहाँ धेरै चिजहरूको व्यवस्थापन गर्न अझै पनि बाँकी रहेको छ। तत्कालका लागि उपलब्ध स्रोत साधनले कर्मचारी साथीहरूले यहाँ अब भोलि पर्सिबाट सेवा, त्यसपछि पनि धेरै चिजहरू यहाँ उपलब्ध गराउनुपर्छ। हामीले यो सुरुवात हो, अन्त्य होइन। हामीले आज हस्तान्तरण यो एउटा औपचारिक कार्यक्रममा हस्तान्तरण गरे पनि भोलिबाट पनि निर्माणका कार्यहरू सुचारू रहनेछन् र हामीले ल्याउनु पर्ने, हामीले सहयोग जुटाएर ल्याउनु पर्ने, हामी आफ्नो तर्फबाट गर्नुपर्ने कुराहरू गरि नै रहन्छौँ। ढुक्क भएर यहाँहरूले काम गर्नुहोला र हामी यहाँहरूको साथमा छौँ भन्दै सम्पूर्ण कार्यालय परिवारलाई एकदमै प्रोत्साहित भएर एकदमै ढुक्कसँग काम गर्न, हामी सहयोग गर्न यहाँहरू सबैजनालाई धन्यवाद। अन्तमा फेरि हामी बिचौलिया होइनौँ, हामी व्यवसायी हौँ र हामीलाई सम्मानित भएर व्यवसाय गर्न पाउने हक कसैले पनि छिन्न पाउनु हुँदैन। यसको प्रतिरोध गर्न, प्रतिवाद गर्न जुनसुकै अवस्थामा पनि, जुनसुकै निकायमा पनि हामी ढोका ढकढक्याउन जान तयार छौँ। त्यसैले सबैजनाले बुझेर मात्र बोलिदिनु होला, बुझेर मात्रै हामीलाई आरोपित गरिदिनु होला। हामीभित्र कोही त्यस्ता खराब मान्छेहरू छन् भने उनीहरूलाई कारवाही गर्न, त्यसको सूचना दिन हरेक हिसाबले हामी तयार छौँ भन्ने प्रतिबद्धता दोहोऱ्याउँदै फेरि यहाँ एउटा सहयोग प्राप्त भएको छ। को एउटा भवन हामीले बनाउँदै गरेको भवन र महानगरले अघि मेयर सरले पनि भनिसक्नुभयो, अर्को भवन बन्दैछ। अहिले बनिसकेको भवनबाट तिनवटै फाँट त्यहीँ राखेर जे जसरी हुन्छ सल्लाह गरेर सहयोग, सबैको सहयोग लिएर काम अगाडि बढाउँ भनेर उहाँहरू पनि तत्पर भइसकेपछि आज हामीले यो हस्तान्तरण कार्यक्रम राखेका छौँ र यहाँहरू सबैजना उपस्थित भइदिनु भएको छ। यहाँ सबैप्रति म एकदमै आभारी छु। र यो हाम्रो हस्तान्तरण कार्यक्रम मात्रै नभएर नेपाल लेखापढी कानुन व्यवसायी एसोसिएसनको 31औँ स्थापना दिवसको अवसर पनि हो। त्यसैले म यहाँ हामीसँग सम्बन्धित सबैजना हुनुहुन्छ, मिडियाकर्मी साथीहरू पनि हुनुहुन्छ। हुन त यो कुरा नदोहोऱ्याए पनि हुन्थ्यो, तर अलिकति मैले राख्नै पर्ने, म यो यहाँको अध्यक्षको हिसाबले, यहाँको नेतृत्वको हिसाबले यो कुरा यो अवसरमा राखिनँ भने हाम्रो अध्यक्षले हाम्रो बारेमा बोलेन भने व्यवसायी साथीहरूमा पनि अलिकति चित्त दुखाइरहला। त्यसैले म एक दुईवटा कुराहरू यहाँ दोहोरिएको जस्तो लाग्ला, तैपनि म एक दुईवटा कुराहरू यहाँ समक्ष राख्न चाहन्छु। पहिलो कुरा त हामी बिचौलिया होइनौँ। हामीलाई बिचौलिया भन्ने सबैलाई म यहीँबाट खबरदारी गर्न चाहन्छु, हामी बिचौलिया होइनौँ। सबभन्दा पहिला हामी यो देशका नागरिक हौँ। हामी यो देशको नागरिक भएर यो देशले, यो राज्यको नियम कानुन संविधान परिधि निर्देशन भित्र रहेर यहाँ तिर्नुपर्ने कर बुझाएर यहाँको सम्पूर्ण नियमको परिधिभित्र रहेर व्यवसाय गर्न पाउँछौँ कि पाउँदैनौँ? हामीले व्यवसाय गर्न पाउँदैनौँ भन्ने तपाईँहरूलाई लाग्छ भने के तपाईँहरू अरू युवाहरू जस्तै विदेशीको देख्न चाहनुहुन्छ हामीलाई? तपाईँको गाउँमा एकजना मान्छे बित्दै गर्दा मलामी जाने मान्छे छैन अहिले। सबैजना युवाहरू यहाँ अवसर नपाएर, राम्रो अवसर नपाएर, राम्रो रोजगारी नपाएर विदेशी भएको छ। हामी यहीँ दुःख सुख गरेर आफ्नो व्यवसाय गरिरहेका छौँ। मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म यहाँ आउनुभन्दा पहिला 17औँ वर्षदेखि म यहाँ काम गरिरहेको छु। बिचमा 7 वर्ष म यो समाजसेवाको काममा हिँडेको छु र त्यो अवस्थामा मैले यहाँ नजिकबाट हेरेको छु। त्यति बेला यहाँ सेवाग्राहीहरू सबै लेखेका पढेका छैनन् नि, सबैजना साक्षर छैनन् नि, उहाँहरूले दुःख पाइरहनु भएको थियो। हामी सबैजना एक छौँ त, सबैजना उस्तै छौँ त, हामी सबैमा सबैजना असल छौँ त, केही न केही त गलत छौँ नि त। ती गलत मान्छेहरूले यहाँ सेवाग्राहीहरूलाई दुःख दिइरहेका थिए, चाहे लेखापढी व्यवसायको नाममा होस्, चाहे कर्मचारीका नाममा होस्, चाहे उहाँहरूले नचिनेका बिचौलियाको नाममा होस्, यहाँ चाहिँ सेवाग्राहीले दुःख पाइरहेका थिए। र त्यो देखिसकेपछि मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मैले यही व्यवसाय पनि गर्न पाउँछु, मैले आफ्नो जीवनयापन पनि यहीँ गर्न पाउँछु र मैले मेरो मनमा भएको जुन समाजसेवाप्रतिको समर्पण थियो, भावना थियो, त्यो पनि यहाँबाट उजागर गर्न पाउँछु भनेर म यहाँ काम गर्न आएको हुँ।
के तपाईँ मलाई पनि म जस्ता युवा लाखौँ हजारौँ युवाहरूलाई विदेश धपाएर तपाईँ यहाँ रजाइ गर्न चाहनुहुन्छ? तपाईँले जे चाह्यो त्यो मात्रै हुन्छ। तपाईँ मात्रै हो यो देशको नागरिक। तपाईँसँग एउटा माइक छ, एउटा क्यामेरा छ भन्दैमा तपाईँले जथाभावी बोल्न पाउनुहुन्छ। तपाईँले यो देशको संविधान मान्नुपर्छ कि पर्दैन? तपाईँले यो देशको कानुन मान्नुपर्छ कि पर्दैन? अरू केही पनि होइन, यो रोष रुष्ट भएर बोलेको होइन, आक्रोश बोकेको होइन, मात्र यो देशमा हरेक नागरिकले सम्मानित भएर व्यवसाय गर्न पाउनुपर्छ। र व्यवसायको नाममा हामी लेखापढी व्यवसायले पनि कुनै पनि व्यक्तिलाई सोझो साझो छ, नजानेको छ, अनपढ छ अथवा निरक्षर छ भनेर उसलाई ठग्नु हुँदैन। त्यो ठगेको छ भने तपाईँहरू ल्याउनुहोस्, हामी कारवाही गर्छौँ। मैले गरेको छु भने ल्याउनुहोस्, मेरो अरू साथीहरूले कारवाही गर्नुहुन्छ। हामीले कारवाही गर्ने तहको छैन भने अरू धेरै कार्यालयहरू छन्, प्रहरी छ, प्रशासन छ, अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय छ, त्यहाँ गएर रिपोर्ट गर्नुहोस्। हामीले गलत गरेका छौँ भने हाम्रो भेषमा हाम्रो यो कोट लगाएर लोगो लगाएर कुनै साथीले यहाँ भ्रष्टाचारलाई प्रश्रय दिने काम गरिरहेको छ, भ्रष्टाचार मौलाउनलाई सहयोग गरिरहेको छ र आफैले पनि जनताको आँखामा छारो हालेर लुटिरहेको छ भने त्यस्ता मान्छेहरूको पर्दाफास हुनुपर्छ। त्यस्ता मान्छेहरू साँच्चीको विषय ल्याउन्। त्यस्ता मान्छेहरू यो देशका नागरिकभन्दा पनि अनागरिक हुन्। ती मान्छेहरूकै समूहमा राखेर हामी व्यवसाय गर्ने युवाहरूलाई पनि, हामी व्यवसायहरूलाई पनि त्यसरी चाहिँ आक्षेप नलाइदिनु होला कृपया। यो देशमा यहाँहरू सबैजनाले हामीले पनि सम्मानित भएर व्यवसाय गर्न पाउने अधिकारको सुनिश्चितताका लागि विशेष गरेर मिडिया क्षेत्रले काम गरिदिनुपर्छ। मिडिया भनेको यो देशको राज्यको चौथो अङ्ग भन्नुहुन्छ। तपाईँहरू पढे लेखेको हुनुहुन्छ, जान्ने बुझ्ने हुनुहुन्छ र सबैको आँखा खोल्ने जिम्मेवारी तपाईँहरूको। तपाईँले आँखा खोलिदिनुहोस्, आँखामा कसैको छारो नहालिदिनुहोस्, यो आग्रह गर्न चाहन्छु। र अर्को कुरा, हामीले यो संस्था दर्ता ऐन अन्तर्गत हाम्रो संस्था दर्ता भएको हुँदैन। हाम्रो संस्था चाहिँ हाम्रो जिल्ला प्रशासन कार्यालयमा हाम्रो केन्द्रीय समिति दर्ता छ। त्यो दर्ता भएको समिति अन्तर्गतकै शाखा समितिहरू हौँ हामी, त्यसकै शाखा समितिहरू हौँ हामी। र हामीले सर्वप्रथम निश्चित योग्यता भएका मान्छेहरूले सम्मानित जिल्ला अदालतबाट अन्तर्वार्ता र लिखित परीक्षा दिएर एउटा लेखापढी व्यवसाय गर्ने अनुमति पत्र प्राप्त गर्छौँ। त्यसपछि हामीले हाम्रो संस्थामा आबद्ध हुनुभन्दा अगाडि हामीले हरेक लेखापढी गर्ने व्यवसायी साथीहरू जो हाम्रो संस्थामा आबद्ध हुन चाहनुहुन्छ उहाँहरूलाई एउटा बाध्यात्मक परिस्थिति सिर्जना गर्छौँ। उहाँहरूले धेरै थोरै, कसैले धेरै कमाउनु होला, कसैले थोरै कमाउनु होला, यो देशमा व्यवसाय गरेर कमाइसकेपछि सरकारलाई, राज्यलाई कर बुझाउनुपर्छ। हामीले त्यो एउटा बाध्यात्मक एउटा परिस्थिति सिर्जना गर्छौँ। परिस्थिति भनेको हामीले एउटा नियम नै छ, हाम्रो विधानमै छ। स्थायी लेखा नम्बर लिएर वार्षिक रूपमा राजस्व तिरेर कर तिरेर त्यसको कर चुक्ता प्रमाणपत्र लिएर आइसकेपछि मात्रै हामीले हाम्रो संस्थामा आबद्ध गराउँछौँ। हाम्रो संस्थामा आबद्ध भएर वा नभएर व्यक्तिले यहाँ काम गर्नको लागि भूसेवा केन्द्रको सञ्चालनको अनुमति पत्र लिनुपर्छ। त्यसको लागि मालपोत नियमावली 2036 को नियम 27 बमोजिम नेपाल सरकार भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले 2076 सालमा जारी गरेको भूसेवा सञ्चालन सम्बन्धी निर्देशिका 2076 व्यवस्था गरे अनुसारको प्रक्रिया पुर्याएर हामीले निश्चित धरोटी रकम जम्मा गरेर राजस्व तिरेर अनि त्यसपछि हामीले यहाँ भूसेवा केन्द्र सञ्चालकको अनुमति लिएका हुन्छौँ। र अहिलेको यहाँको सिस्टम नै कस्तो छ भने भूसेवा सञ्चालकले तपाईँको कामको प्रकृति अनुसारको डकुमेन्ट स्क्यान गरेर त्यसको निवेदन तयार गरेर अनलाइन मार्फत पेस गरेपछि मात्रै कार्यालयले सेवा दिन सक्छ। त्यो राज्यले व्यवस्था गरेको एउटा प्रक्रियाभित्र, एउटा नीति नियमभित्र बसेर हामीले आफ्नो व्यवसाय सञ्चालन गरिरहेका छौँ। महानगरको तर्फबाट यो अहिले स्वेच्छा कामको लागि लाग्ने सिफारिस दस्तुर लाग्दैन भन्नुभयो। त्यसै हामीले यो देशमा जब जब यस्ता समस्याका घडीहरू आउँछन् त्यस्तो ती अवस्थामा हामीसँग भएका हाम्रो साथीभाइहरूले जम्मा गरेका कोषबाट आर्थिक, नैतिक, भौतिक श्रम समेत गरेर हामीले सहयोग गर्दै आइरहेका छौँ। हाम्रो तर्फबाट हाम्रो दायित्व पुरा गर्दै आइरहेका छौँ। यो अवस्थामा पनि हामीले अब हाम्रो काम त सञ्चालन हुन्छन्, भोलि पर्सिबाट हामीले भूसेवा केन्द्र मार्फत यहाँ निवेदन पठाइनुपर्छ, जनताका नागरिकका कामहरू हुन्छ। त्यसमा चाहिँ हामीले पनि के निर्णय गरेका छौँ भने अनौपचारिक रूपमा निर्णय भइसकेको छ, आजै मात्रै हाम्रो बैठकले औपचारिक रूपमा निर्णय गर्ने योजना बनाएका छौँ। हामीले पनि जुन त्यो मसलन्दा खर्च हुन्छ, उहाँको फोटोकपी गरेको, उहाँको इन्ट्री गरेको, उहाँको प्रिन्ट निकालेको त्यो मसलन्दा खर्च बाहेकको लेखापढी सेवा भनेर, लेखापढी शुल्क भनेर हामीले पनि यो पहिलो चरणको काम हामीले पनि नलिने लगभग लगभग तय गरिसकेका छौँ। हामी पनि त्यसरी जनताको ढाड सेकिनी गरेर अहिले हाम्रो 2-4 महिना व्यवसाय ठप्प भएको थियो, यही यो मौका भनेर हामी त्यसरी नागरिकलाई ढाड सेक्ने पक्षमा हामी पनि छैनौँ। हामी पनि यो देशका नागरिक हौँ, व्यवसायी पनि हौँ र यो कार्यालयको र राज्यको एउटा अङ्ग पनि हौँ। कसैले स्वीकारे पनि नस्वीकारे पनि अहिलेको नियम कानुन र यो व्यवस्थाले गर्दा हामी पनि एउटा अङ्ग हौँ र हामीले पनि यहाँ योगदान गर्नुपर्छ भनेर हामीले त्यो व्यवस्था गरेका छौँ। अब धेरै कुरा छोडेर यो पुनर्निर्माण भएको छ। हामी यहाँ आवश्यकताभन्दा बढी सहयोग हामी लिँदैनौँ। जति सहयोग लिएर हामी यो आवश्यकता जति छ त्यति मात्र सहयोग लिन्छौँ। यहाँ केही कोष बढाउने तौता छैन र एसआई एसोसिएसन लेखनाथ इकाइबाट हामीलाई रु 25,000 सहयोग प्राप्त भएको छ। यहाँ सबैलाई धन्यवाद दिँदै अन्तमा एकपटक फेरि आउनु भएर हाम्रो यो कार्यक्रमको शोभा बढाइनु भएकोमा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र विशेष गरेर काठमाडौँदेखि आजै बिहान हामीले खबर गरेर यो समयमा आएर हाम्रो कार्यक्रमको शोभा बढाइनु भएकोमा इन्द्रेणी परिवारलाई समेत धन्यवाद दिँदै, सहयोगी सम्पूर्ण साथीभाइ, दिदीबहिनी, दाजुभाइलाई धन्यवाद दिँदै यो कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु।
महानगरपालिकामा कति संरचना जलेको छ होइन।
धन्यवाद। जय लेखापढी।